नमस्कार, श्री हरि श्री राधे। म आचार्य प्रकाश पौडेल तपाईँ सम्पूर्णलाई आजको श्रृङ्खलामा हार्दिक स्वागत अनि मिठो अभिनन्दन गर्दछु। आज हामी कुन ग्रह लाग्दा कुन सामग्री कति कति दान गर्नुपर्छ अनि कुन कुन सामग्री दान गर्नुपर्छ। सदैव ग्रह शान्ति गर्न, व्रत बस्न, रत्न धारण गर्न र मन्त्र जप्न सम्भव हुँदैन। यदि मन्त्र जप्न अथवा ग्रह शान्ति गर्न, व्रत बस्न आदि सम्भव भयो भने त्यो कर्म तपाईँले गर्न सक्नुहुन्छ, तर सदैव सम्भव हुँदैन। तर केही इमर्जेन्सी परेको हुन्छ, कहिले केही काम गर्नुपर्ने हुन्छ, ग्रहले बाधा डालिरहेको छ भने कुन ग्रह लाग्दा कुन सामग्री दान गर्ने भन्ने विषयमा आजको यो श्रृङ्खला रहेको छ। यो श्रृङ्खला मुहूर्त चिन्तामणि नामक ग्रन्थ अनि अन्य धेरै ग्रन्थहरूमा आधारित छ। कुन ग्रह लाग्दा कुन सामग्री दान गर्यो भने त्यो सामग्री दान गरेपछि हामीलाई प्रकोप कम हुन्छ, अर्थात् त्यो ग्रहको नकारात्मक प्रभाव कम हुन्छ भन्ने विषयमा चर्चा गर्नेछु। योभन्दा पहिले तपाईँले कुन ग्रह लाग्दा के कस्तो फल मिल्छ भन्ने विषयमा जान्न इच्छुक हुनुहुन्छ भने पहिला नै श्रृङ्खला बनिसकेको छ, उक्त श्रृङ्खला पनि तपाईँले अवश्य हेर्नुहोला। आजको श्रृङ्खला प्रारम्भ गरौँ सूर्यबाट। यदि तपाईँको जीवनमा सूर्य ग्रह लागेको छ भने मणि, माणिक्य, सुन, तामा, गहुँ, गुड, मसुरो, घिउ, रातो कपडा, कमलको फुल, रक्तचन्दन अनि बाछो सहितको गाई केसरी गरेर तपाईँले दान गर्न सक्नुहुन्छ। गाई दान गर्न सम्भव छैन भने त्यो बाहेक अरू कुराहरू तपाईँले दान गर्न सक्नुहुन्छ। त्यस्तै सूर्यदशा शान्तिका लागि तपाईँले रुबी, जसलाई हामी माणिक्य भन्छौँ, सुन, तामा वा पञ्चधातुको अङ्गुठी बनाएर पनि तपाईँले आइतबारका दिन साइली औँलामा लगाउन सक्नुहुन्छ। यसले पनि के गर्छ, ग्रह शान्ति गर्छ, सूर्य ग्रहको नकारात्मक प्रभावलाई कम गर्छ र मन्त्र जप पनि गर्न सक्नुहुन्छ। तपाईँले मन्त्र जप भने 7000 गर्नुपर्ने हुन्छ र शिवजीको पूजा गर्नुपर्ने हुन्छ। यो मन्त्र जप र पूजाको विषयमा भने विस्तृत श्रृङ्खला पुनः बन्नेछ। अब कुरा गरौँ चन्द्रमाको। यदि तपाईँको चन्द्रमा नामक ग्रह लागेको छ भने कपुर, दही, चामल, शङ्ख, श्रीखण्ड, सेतो कपडा, वंशीपात्र, मोती, मिश्री, सेतो फुल, सेतो बाछो गराएर दान गर्नुभयो भने चन्द्रमा ग्रहको नकारात्मक प्रकोप जुन हुन्छ त्यो चाहिँ कन्ट्रोल हुन्छ, त्यसले नकारात्मक प्रभाव पार्न सक्दैन। मङ्गल ग्रहका लागि कुरा गर्ने हो भने मुगा, सुन, तामा, गुड, गहुँ, मसुरो हैन, चक्कु अनि घिउ, रातो चन्दन, अनि रातो कबिरको फुल र रातो बहरको फुल पनि भन्छ, अनि रातो कपडा आदि गरेर तपाईँले दान गर्नुभयो भने मङ्गल नामक ग्रन्थको नकारात्मक प्रभाव जति पनि छ, प्रकोप जति पनि छ, त्यो प्रकोप चाहिँ तपाईँलाई रहँदैन। यो तपाईँले गर्न सक्नुहुन्छ। दान भने मङ्गलबारकै दिन गर्नुपर्छ है। जुन ग्रह लागेको छ त्यही ग्रहको बारमा चाहिँ तपाईँले मन्दिरमा लगेर दान गर्नुपर्ने हुन्छ। अरू सबै ग्रहहरूको नर्मली जसलाई दान गरे पनि हुन्छ। शनि राहुको भने विशिष्ट व्यक्तिलाई विशेष प्रकारले दान गर्नुपर्ने हुन्छ। अब कुरा गरौँ बुध ग्रहको। यदि तपाईँको बुध ग्रह लागेको छ र बुध ग्रहको सामग्री के दान गर्ने भनेर सोच्दै हुनुहुन्छ भने तपाईँले त्यसका लागि भनेको मुगी, मास, घिउ, हरियो कपडा अनि कस्तुरी, काँसको भाँडा होइन, कपुरको भाँडा अथवा कपुर भनौँ, अनि हात्तीको दाँत र कालो बाछो पनि भन्छ, यो त सम्भव छैन। त्यो बाहेक तपाईँले अरू कुराहरू चाहिँ मजाले दान गर्नुभयो भने अनि दक्षिणा आदि राखेर पण्डित गुरुलाई कुनै मन्दिरमा लगेर सन्यासीलाई दान दिनुभयो भने बडो राम्रो प्रभाव पर्छ बुध ग्रहको। बृहस्पति ग्रहको प्रभाव अनि त्यसले पारेको नकारात्मक प्रकोपबाट तपाईँ सावधान रहन चाहनुहुन्छ, शुभ फल प्राप्ति चाहनुहुन्छ भने तपाईँले बिहिबारका दिन पारेर चिनी, नुन, हलेतो भन्छ त्यो बेसार होइन, त्यो बेसारको गाँठा नपिस्दैको, अनि चनाको दाल, पहेँलो धान, पहेँलो वस्त्र, फुल अनि फल पनि सकेसम्म पहेँलै कलरको फलहरू, पुस्तक अनि पुस्तक भनेको बुक आदि गरेर तपाईँले दान गर्नुभयो भने बिहिबारका दिन बृहस्पति ग्रहको नकारात्मक प्रभाव भने हटेर जान्छ, नकारात्मक प्रभाव भने प्रकोप भने अलिकति कम भएर जान्छ। त्यस्तै तपाईँले शुक्र ग्रहको बारेमा सोध्दै हुनुहुन्छ भने चामल, श्रीखण्ड, सेतो कपडा, सेतो धातु होइन, जस्तै चाँदी आदिका कुराहरू भयो, सुन चाँदी अनि हिरा पनि तपाईँले दान गर्न सक्नुहुन्छ सम्भव भयो भने। दुध, दही, सेतो फुल, सुगन्धित द्रव्य भन्छ, बासनादार वस्तु जस्तै हामीले तर आदि कुरा भयो यसमा, अनि सेतो घोडा आदि पनि तपाईँहरूले दान गर्न सक्नुहुन्छ। सम्भव भएका कुराहरू दान गर्ने हो, घोडा अलिकति सम्भव हुँदैन, सम्भव हुँदैन गर्न पनि पाउनुभयो। शनि ग्रह लागेको छ भने शिवालयमा अथवा कुनै सन्यासीलाई, कुनै जोगीलाई तपाईँले दान दिनुभयो भने एकदमै राम्रो प्रभाव पर्ने भयो। शनिका लागि भने तपाईँले नीलम रत्न, सुन, फलाम, मास, गहत, कालो कपडा अनि कालो तिल, काली गाई, अनि कालो वा निलो फुल, तोरीको तेल अनि कस्तुरी भन्छ, यो तपाईँले दान गर्न सक्नुहुन्छ। यी सबै सामग्रीहरू तपाईँले पूजा सामग्रीमा पनि पाउनुहुन्छ। घरमा व्यवस्थापन गर्न सक्नेले घरमा गर्दाखेरि पनि बडो राम्रो भयो। अनि राहुको कुरा गर्ने हो भने गोमेद नामक रत्न अनि सिसा, एउटा सिसाको गिलास लिन सक्नुहुन्छ तपाईँले। गहत, निलो कपडा, कालो तिल, कालो घोडा अनि कालो फुल, तोरीको तेल, फलामको हतियार, कम्बल आदि गरेर तपाईँले दान गर्न सक्नुहुन्छ। रत्न आदिका कुराहरू त छँदैछन्, त्यसको विषयमा मैले पछि चर्चा गर्नेछु। र अन्तिममा केतुको कुरा गर्ने हो भने वैदुर्य नाम गरेको रत्न अनि सुन, सिसा भन्छ, त्यही सिसाको गिलास आदि लिन सक्नुहुन्छ। मास, गहत, कालो कपडा, कालो तिल, कालो घोडा, कालो निलो फुल, तोरीको तेल र एउटा कम्बल अथवा एउटा आसन तपाईँले दान गर्न सक्नुहुन्छ। यो दान गर्दाखेरि पनि तपाईँलाई केतु ग्रहको नकारात्मक प्रभाव, नकारात्मक प्रकोप कम भएर जान्छ। यो एउटा कुरो तरिका हो ग्रह शान्ति गर्न नसक्नेहरूका लागि सामग्री दान गर्ने। र ग्रह शान्ति, रुद्री पूजा आदि गरेर ग्रह शान्ति गर्नुहुन्छ भने पनि यी सामग्रीहरू दान गर्नुपर्छ। व्रत बस्न सक्नुहुन्छ। व्रत बसेर अन्तिममा व्रत समापन गर्दा, उद्यापन गर्दा, व्रत समापन गर्दाखेरि तपाईँले यी सामग्रीहरू दान गर्नुपर्ने हुन्छ। त्यो तपाईँले नियमित रूपमा मन्त्र जप्नुभयो भने पनि बडो राम्रो प्रभाव पर्छ ग्रहको। र यी अरू विषयमा भने म छुट्टै श्रृङ्खला बनाउनेछु। आजका लागि यति नै। तपाईँका लागि नयाँ श्रृङ्खला लिएर पुनः छिट्टै उपस्थित हुनेछु। तबसम्मका लागि तपाईँको दिन शुभ र मङ्गलमय रहोस्। श्रृङ्खला कस्तो रह्यो, तपाईँ कस्तो रह्यो, तपाईँले प्रतिक्रिया दिन सक्नुहुन्छ र सुधार गर्नुपर्ने कुरा, नयाँ तपाईँले कस्ता खालका श्रृङ्खलाहरूको अपेक्षा गर्नुहुन्छ, ती कुराहरू तपाईँले हामीलाई जानकारी दिनुभयो भने पक्कै पनि हामी नयाँ श्रृङ्खला लिएर छिट्टै छिट्टै एकदमै उपस्थित हुने प्रयत्न गर्नेछौँ। तबसम्मका लागि तपाईँको दिन शुभ अनि मङ्गलमय रहोस् कामना गर्दछु। नमस्कार।